उनीहरूको सत्ता पावरसँग उनीहरूको एक्सेस नेक्सेस के भनौँ, उनीहरूको उसले त उनीहरू त बचि नै रहेछन्, चलि नै रहेछ नि। त्यसकारण यसले त प्रतिबन्धले त सबैभन्दा मारमा परेको त एकदम कमन पिपलहरू। जस्तो तपाईँले हेर्नुभयो भने चाहिँ यसो मेसो मिलाएर चाहिँ अब मकवानपुरतिर चाहिँ नयाँ डिएसपी नयाँ ऊ पुलिस अधिकृत जाने बित्तिकै फाड्न सुरु गरिहाल्छ। अनि रोल्पामा चाहिँ रमाइलो के हुन्छ भने नयाँ डिएसपी जाने बित्तिकै रोल्पामा सुरु हुन्छ क्या, अब के गर्ने भनेर। अनि त्यहाँ छेउछाउमा गएर अलिकति फाँडे जस्तो गर्ने होइन, यस्तो छ। अनि तपाईँले चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ थबाङसँग जोडेर चाहिँ अलिकति जोड्नुपर्छ होला जस्तो मलाई लाग्छ। जस्तो अब थबाङ त अब माओवादी मुभमेन्टको सबैभन्दा केन्द्र हो होइन, जुन ठाउँमा चाहिँ 2013 सालमै कम्युनिस्ट पार्टीको गठन भयो। यो मोहन विक्रम र खगुलाल, मोहन विक्रम सिंह र खगुलाल गुरुङहरू चाहिँ प्युठान जेलबाट निस्किएर गइसकेपछि चाहिँ 13 सालमा उनीहरूले कम्युनिस्ट पार्टी गठन गरे। अनि कम्युनिस्ट पार्टी गठन गरिसकेपछि चाहिँ थबाङ त यस्तो ठाउँ बन्यो कि यो उसमा 2037मा चाहिँ सैनिक अपरेसन भयो। कारण के थियो भने पञ्चायत 46-36को जन्मसङ्ग्रहमा चाहिँ उनीहरूले सबै बहुदलको पक्षमा भोट हाले। अनि पञ्चायतको चुनावमा चाहिँ रित्तो बाकस फर्काए। त्यसै सैनिक अपरेसन भयो। सैनिक अपरेसन भएपछि थबाङलाई यसरी ऊ बनाइयो कि यो ठाउँ भनेको त यो ऊहरूको के अरे कम्युनिस्टहरूको ऊ हो भन्ने चाहिँ एउटा आइकोनिक एउटा उसको रूपमा दुई हिसाबले एकातिर चाहिँ नेगेटिभ पोर्ट्रे गर्नलाई पनि यिनीहरू त अब यो उसको कम्युनिस्टको ऊ हो भन्ने भयो, अनि पोजिटिभ हिसाबले चाहिँ कम्युनिस्टहरूको चाहिँ एउटा माओवादीको मक्का जस्तो बन्न पुग्यो नि त पछि चाहिँ त्यस्तो हुन गयो। अनि त्यसो हुन गइसकेपछि चाहिँ त्यहाँको थबाङको जहिल्यै चाहिँ स्टेटसँगको कन्फ्रन्टेसन चाहिँ यही विषयमा भयो कि। भन्नु खोजेको के भने थबाङ गाउँमा चाहिँ उनीहरूले चाहिँ त्यहाँको जुन पुलिस चौकी बस्छ नि, त्यो पुलिस चौकीले चाहिँ कहिले पनि यो दुईवटा कुरामा चाहिँ इन्टरफेयर गर्न हुँदैन भन्ने हो। त्यो भने के भने भाङ्गो चाहिँ यहाँका पब्लिकको चाहिँ जीवन पद्धतिसँग जोडिएको छ, तिमीहरूले यहाँ चाहिँ फाड्न पाउँदैनौ। अनि अर्को चाहिँ गाई चाहिँ उनीहरूले खान्छन् होइन, तिमीहरूले चाहिँ त्यो मुद्दा सुद्दा लगाएर ऊ चाहिँ गर्न पाइँदैन, किनकि मगरहरूको आफ्नै ऊ छ के अरे प्र्याक्टिस छ, उनीहरूको प्रथाजनिक ऊ छ, उनीहरूले आफै कुरा मिलाउँछन् नि, तिमीहरू चाहिँ यहाँको कुरामा चाहिँ इन्टरफेयर गर्न पाउँदैनौ भन्ने हो कि। त्यसकारण लामो समयसम्म चाहिँ जुन राज्यको विरुद्धमा हुँदाखेरि पनि त्यहाँका जम्मैले मुद्दा लाग्यो, जेल परे, ऊ भयो, तर उनीहरू के भयो भने एकढिका भइराखे कि। त्यसकारण उनीहरू त्यस बेला मात्रै पुलिसहरू चाहिँ त्यहाँ बस्न पाए जुन बेलामा चाहिँ यो दुईवटा कुरामा चाहिँ इन्टरफेयर गर्नु पाउँदैन। इन्ट्रेस्टिङ कुरा के भयो भने माओवादी वार भयो। माओवादी वारमा चाहिँ के भयो त भन्दाखेरि त्यहाँको पुलिस चौकी उठेर गयो। उठेर गइसकेपछि अब वार सकियो। वार सकिएपछि त अब के गर्नुपर्ने भयो, अब रिस्टेट हुने भयो नि त, पुनर्स्थापना गर्ने भयो। थबाङको मान्छेले चाहिँ पुलिस चौकीले जान दिएन
त्यहाँको।
अनि के भयो भने लामो माछापेची भयो। त सन्तोष बुढा मगर त्यहाँको जुन प्रचण्डले 65को चुनावमा चाहिँ प्रचण्डले थबाङ दुईबाट के अरे रोल्पा दुईबाट जिते, जो चाहिँ थबाङ पर्थ्यो। अनि जयपुरी घरती मगरले चाहिँ रोल्पा एकबाट जिते। त्यसपछि चाहिँ काठमाडौँ 10लाई राखेर प्रचण्डले राजीनामा दिए। राजीनामा दिएपछि चाहिँ त्यहाँको सांसद चाहिँ उपचुनावमा सन्तोष बुढा मगर भए। सन्तोष बुढा मगर चाहिँ थबाङका हुन्। तर के भयो भने पार्टीभित्रको जुन उनीहरूको त्यो इन्टरनल फ्याक्सन थियो जुन थियो नि दुईवटा फ्याक्सन, अब सन्तोष बुढा मगर चाहिँ मोहन वैद्यतिर लाए, अब अहिले उनी विप्लवतिर छन् होइन। अनि लगाइसकेपछि के भयो भने प्रचण्डहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ पुलिस चौकी रिस्टेट गर्ने के अरे पुनर्स्थापना गर्ने भन्ने कुरा भयो। तर थबाङले चाहिँ मान्दै मानेन। अनि उनले चाहिँ 4-5 चोटि बोलाएछन् कि उसलाई के अरे सन्तोषलाई चाहिँ, होइन यार सम्झाउनु पर्यो, त्यहाँ पुलिस चौकी नै जान दिएनन्, अब यो त शान्ति प्रक्रियामा आइसक्यो, जानिदिनु पऱ्यो नि भन्दा रहेछन्। त्यसपछि बुढा चाहिँ, सन्तोष बुढा चाहिँ जाँदै गएनछन् के। अनि लास्टमा चाहिँ विप्लवले भनिसकेपछि बल्ल बल्ल उनी चाहिँ गए। अनि गइसकेपछि चाहिँ त्यही कुरा भयो जुन कुरा चाहिँ पहिलेदेखि हुँदै आएको थियो। त्यो भने के भने यहाँ चाहिँ भाङ्गो चाहिँ यहाँका जनता, यहाँका कमन पिपलको चाहिँ जीवन पद्धतिसँग जोडिएको छ। यहाँको रेसा, यो फल, यो ऊ सबै उसँग जोडिएको हो। यहाँ त खेती गर्छन्, यहाँ बारीमा गर्छन्, खोर्रेमा गर्छन्, गुहरमा गर्छन्, तिमीहरूले इन्टरफेयर गर्न पाउँदैनौ यदि बस्ने भने, एउटा शर्त। अर्को चाहिँ त्यही अघि नै भनेको, गाईको मासु खान्छन् र उनीहरूले यदि त्यस्तो केही भयो भने उनीहरूको यहाँको ऊ छ के अरे पुलिस चौकीमा चाहिँ तिमीहरूले केस लिन पाउँदैनौ कि यहाँ मगरहरूको चाहिँ आफ्नै प्रथाजनिक ऊ छ, जीवन पद्धति छ, उनीहरूले त्यहीँ मिलाउँछन्, सल्भ गर्छन्। अनि लास्टमा चाहिँ उनीहरू चाहिँ यसमा अग्री भइसकेपछि बल्ल पुनर्स्थापना भयो। मैले जोड्न खोजेको कुरा के भने अहिले पनि मेरो रिसर्चको ऊ के छ भने कहीँ न कहीँ जसरी उसले अमेरिकाले आफ्नो रिसर्चको फाइन्डिङ आउट मर्सी कर्प्सले चाहिँ माओवादीले जोडिरहेछ नि, हो त्यस्तै चाहिँ मेन स्ट्रिमका हाम्रा रिसर्च गर्ने यताका उहाँहरूले पनि कहीँ न कहीँ जोडिरहेछन्। कारण के छ भने उनीहरूले गएर भेट्ने उनीहरूका रिसोर्स पर्सन भनेका सदरमुकाम बसेका रुलिङ मान्छेहरू हो कि, जुन कुरा चाहिँ उनीहरूले पनि माओवादीलाई यहीसँग जोड्न चाहन्थे कि, भन्नाले गाजासँगै उसँगै जोड्न चाहन्थे कि। तर मैले गरेको, मैले भेटेको उहरूमा चाहिँ उनीहरूले पार्टीले नै गरेर उनीहरूको ट्रेड, उनीहरूको उसमा बरु पार्टीले उनीहरूले गरेको व्यापार चाहिँ यार्सागुम्बा गरेको छ, त्यो उसँग जोडेको के अरे निर्णय नै गरेर उ गरेको चाहिँ ऊ चाहिँ देखिन्छ। ट्रेडसँग चाहिँ कहीँ पनि उनीहरू चाहिँ देखिन्न। अब तपाईँले भन्नुहोला थबाङसँगको केस चाहिँ किन माओवादीसँग जोडिन्छै जोडिन्न भनेर भन्नुहोला, यो चाहिँ पोलिटिकल कुरा होइन हो। त्यसको लिड चाहिँ कसले गर्यो? माओवादीले गर्यो। तर त्यहाँको चाहिँ अघि नै मैले भन्थेँ नि मगर जीवन पद्धतिसँग जोडिएको कुरा हो कि यो चाहिँ भाङ। त्यसकारण मेरो रिसर्चमा अहिलेसम्मको मेरो उसमा चाहिँ जसरी मर्सी कर्प्सले चाहिँ उ गर्यो के अरे माओवादी आन्दोलनको मुख्य कज नै यो दुईटा हो भन्यो होइन, यो चाहिँ होइन भन्ने हो। अनि अर्को चाहिँ जसरी त्यो उहरूले चाहिँ यो खास गरिकन तस्करीसँग माओवादी मुभमेन्टदेखि लिएर के अरे कोलम्बियाको फाक अनि उहाँको पेरुको साइनिङ पास लगायतकालाई चाहिँ योसँग जोड्छन् नि, त्यो जोड्ने प्रक्रिया सँगसँगै यहाँको जुन इन्टरनेसनल जुन न्यारेटिभ छ त्यो न्यारेटिभलाई जोड्ने जुन प्रयत्न छ नि, यो पनि अहिलेसम्म मैले जसरी मैले अहिलेसम्मको मेरो अध्ययन मैलेसम्म गरेका कुराकानी ऊबाट चाहिँ त्यसको लिङ्क चाहिँ मैले चाहिँ भेट्दिनँ।